कहाँ जाउँ भन्दाखेरि सुरुमा के गर्ने, अब ओपन गर्नु पर्दाखेरि सुरुमा ज्याम भनेर यसरी तपाईँले टाइप गर्ने अनि ज्यामलाई ओपन गर्ने यसरी। ओके, अनि यसरी ओपन गरिसकेपछि यसलाई चाहिँ स्टार्ट गर्ने ल, अपाचे र माइस्कल भन्ने अप्सनलाई चाहिँ स्टार्ट गर्ने। त्यसपछि मात्रै तपाईँले चाहिँ आफ्नो ब्राउजरमा गएर चाहिँ त्यसपछि मात्रै तपाईँले के गर्ने भन्दाखेरि तपाईँको प्रोजेक्टको नेम लोकल होस्ट स्ल्यास त्यो लोकल होस्ट यो। अब यो हामीले ओपन गऱ्यौँ, अब यो चलेको छ छैन भने थाहा पाउनुको लागि पनि हामीले के गर्नुपर्छ, न्यू ट्याबमा तपाईँले न्यू ट्याबमा गएर चाहिँ लोकल होस्ट भनेर यसरी टाइप गर्नुभयो भने लोकल होस्ट स्ल्यास लोकल होस्ट मात्रै यसरी हान्नुभयो भने पनि त्यो चलेको छ छैन भने थाहा हुन्छ। यसरी आयो नि, यो चलेको छ भन्ने कुरा हुन्छ। अब यहाँ तपाईँले स्ल्यास आफ्नो प्रोजेक्ट हान्नुभयो भने प्रोजेक्ट आइदिन्छ। ओके, अब चाहिँ तपाईँको आफ्नो प्रोजेक्ट हान्नुभयो, यसरी टाइप गर्नुभयो भने चाहिँ तपाईँको प्रोजेक्ट ओपन हुन्छ, ठिक छ। इन्टर गर्नुभयो भने तपाईँको प्रोजेक्ट ओपन हुन्छ। त्यसपछि तपाईँले यहाँभित्र बसेर काम गर्न सक्नुहुन्छ। जहिले पनि है तपाईँले अफ गरिसकेपछिको प्रोसेस पनि यही हो, त्यसपछिको प्रोसेस पनि यही हो। हेर्नुहोस् त, अहिले म होम पेजमा छु। होम पेजमा तपाईँहरूले यहाँ जस्ट मैले जति गरेँ त्यही अनुसार चाहिँ ब्लगमा जानु भने ब्लग सेक्सनमा ब्लग आएको हुन्छ होइन। स्क्रिन देखिरहनु भएको छ तपाईँहरूले? ओके, मैले ब्लगमा गर्दाखेरि यो आयो, तपाईँहरूको यो अप्सन सबै बनिसकेको छ। अब हामीले ब्याकएन्डमा जानु पऱ्यो। अहिले हामी फ्रन्ट एन्डमा छौँ। अब ब्याकएन्डमा जानलाई के गर्ने, WP/admin -admin type गर्ने बित्तिकै तपाईँ चाहिँ कहाँ जानुहुन्छ, तपाईँले सिम्पल आफ्नो ब्याकएन्डको प्यानल पाउनुहुन्छ, लगइन गर्ने अप्सन। ओके, अब तपाईँले यसमा आफै आएर लगइन गर्नुभएपछि तपाईँ चाहिँ ब्याकएन्डमा पुग्नुहुन्छ, ठिक छ। मैले यहाँ लिस्ट गरेको छु प्लगइन्सहरूको नेम, ठिक छ। अब आज हामीले के हेरौँ भन्दाखेरि आज हाम्रो चाहिँ तपाईँको सिम्पल इसेन्सियल के छ, प्लगइन्स। प्लगइन्स भने के हो भन्ने कुरा तपाईँले यहाँ बुझि नै हाल्नु भएको छ है। प्लगइन्स भने के रहेछ, Plugins is a simple small software that add a new features to your website. Simple यति बुझ्नुहोस् अहिलेको लागि। तपाईँले कुनै पनि केही कुराहरू एडिसनल लाइक तपाईँको वेबसाइटमा चाहिँ के थप्नु पर्यो, अब फर्म थप्नु पर्यो, ठिक छ। तपाईँले चाहिँ फर्म राख्नु पर्यो भने प्लगइनको थ्रुबाट राख्नुहुन्छ। अब त्यो कसरी गर्ने, अब यहाँ प्लगइनको नेम लिस्टहरू छ, यो स्टेप बाई स्टेप हामी कसरी डाउनलोड गर्ने होला हामी जान्छौँ, ठिक छ। अब अरू कुरा भनेको तपाईँहरूले लगभग लगभग गरिसक्नु भएको छ। यसमा तपाईँहरूलाई कुनै ठाउँमा कन्फ्युजन छैन। तपाईँले प्लगइन डाउनलोड गर्दाखेरि प्लगइन सेक्सनमा जाने, थिम डाउनलोड गर्दाखेरि अपिरेन्स सेक्सनमा जाने, अनि त्यसपछि थिममा जानुभयो भने यहाँदेखि थिम पाउनुहुन्छ तपाईँले सिम्पली, ठिक छ। बुझ्नुभयो नि यति कुरा त। यहाँ जानुभयो भने थिम अप्सनमा जानुभयो भने चाहिँ थिम तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले प्लगइन्समा जानुभयो भने प्लगइन्सको अप्सन पाउनुहुन्छ। अब म प्लगइन्समा गएर चाहिँ प्लगइन्स एड गर्नु खोज्छु। सुरुमा हाम्रो फर्स्टमा प्लगइन कुन छ यहाँ हेर्नुहोस् त। फर्स्ट प्लगइन भनेको फर
एलिमेन्टर।
एलिमेन्टर हिजो हामीले गरिसक्यौँ, ठिक छ। अहिले हामीले गर्नु लागेको चाहिँ यो हो है। म तपाईँहरूलाई चाहिँ यो तपाईँको यो छ नि यो लिस्ट पनि पठाइदिन्छु, तपाईँहरूले त्यहाँदेखि पनि नाम चेन्ज हेर्दै हेरेर गर्न सक्नुहुन्छ। ओके, यो फर्स्ट प्लगइन चाहिँ डाउनलोड गर्नेछु म। ओके, प्लगइन्समा कतिवटा अहिले थिम प्लगइन्सहरू छ भनेर हेर्नको लागि चाहिँ इन्स्टल प्लगइनमा क्लिक गर्नुहोस्। अहिले हामीसँग प्लगइन यो छ है। अब यो प्लगइन चाहिँ तपाईँको उडाइदिनुहोस् है, यो खासै काम छैन यसको चाहिँ, ठिक छ। तपाईँहरूकोमा डिफल्ट हुनसक्छ, यो चाहिँ तपाईँले उडाइदिनुहोस्। अनि यो जुन अपडेट आएको छ यसलाई चाहिँ अपडेट गरिदिनु भयो हुन्छ। अब चाहिँ यो सेक्युरिटीको लागि हो, यो तपाईँले राखिराख्दा हुन्छ है। अहिले चाहिँ यसलाई खासै केही नगर्नुहोस्, राख्नुहोस्, पछि यसको काम कतिखेर आउँछ त्यो त तपाईँलाई म भन्ने। अब हामीले के गरौँ भन्दाखेरि प्लगइन्स एड गरौँ, ठिक छ। अब मैले तपाईँलाई लिङ्क्स दिएकै छु, त्यहाँ लिङ्क्सबाट गएर तपाईँले सिम्पल यसलाई चाहिँ कपी गरेर ल्याउनुहोस् ल। कपी गरेर लिएर यसको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेक्योर सर्किट लेयर। ओके, यति बुझ्नुभयो होला। अब यसलाई हामीले चाहिँ सिम्पल डाउनलोड गरौँ, ठिक छ। अब हाम्रो प्लगइन सेक्सनमा आउनुहोस्, त्यसपछि एड प्लगइन्स गर्नुहोस्। एड प्लगइन्स गरिसकेपछि चाहिँ तपाईँले यहाँ प्लगइन्सको अप्सनमा आएपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यो पछि हामी गर्दै जाँदाखेरि पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है, तर आज चाहिँ डाउनलोड चाहिँ गरेर राख्नुहोस्, एक्टिभ चाहिँ नगर्नुहोस्। ओके, एक्टिभ गर्नुभयो भने तपाईँलाई धेरै आउँछ कि फेरि भनेकोलाई धेरै त्यहाँ आइदिन्छ अनि अलिक प्रब्लम हुन्छ तपाईँलाई, ठिक छ। ओके, सिम्पल तपाईँले यहाँ हेर्नुभयो होला, जहिले पनि तपाईँले हेर्दाखेरि मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, compatible with your version of WordPress भन्ने चाहिँ अप्सन हेर्नुहोस्। Update last week 1 week ago भइसकेको छ अपडेट चाहिँ, ठिक छ। अब यसलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली यसलाई चाहिँ इन्स्टल गर्नुहोस् ल। इन्स्टल नाउमा क्लिक गर्नुभयो भने इन्स्टल हुन्छ, अनि यसलाई इन्स्टल गरेर छोडिदिनुहोस्। अनि नेक्स्ट प्लगइन, अब यसले भनेको सिम्पली तपाईँको जस्तै हेर्नुहोस् ल, जस्तै यो कोड आइडीमा यहाँ क्लिक गर्नुभयो भने के भनिरहेछ, सेक्योर कनेक्सन is secure भनेको छ नि। हो, यो अप्सन ल्याउनको लागि चाहिँ तपाईँले यो कुराहरू गरिरहनु भएको छ। अहिले जे गरिरहनु भएको छ नि, यो जुन यहाँ क्लिक गर्नुभयो भने जस्ट जुनसुकै वेबसाइटमा जानुहोस् क्या, जस्तै म फेसबुकमा गएँ ल, फेसबुकमा क्लिक गरेँ भने पनि फेसबुकमा पनि त्यो अप्सन छ क्या, ठिक छ। मैले फेसबुक अहिले ओपन गरेँ, फेसबुक पनि यहाँ जानुभयो भने चाहिँ के छ, कनेक्सन is secure भनेको छ, यो चाहिँ एकदम सेक्योर छ भनेर बुझिन्छ यतिले चाहिँ, ठिक छ। यो भइसकेपछि तपाईँको वेबसाइटको सेक्युरिटी चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ कि भनेको मतलब कुनै पनि। सेकेन्डमा हाम्रो के छ भन्दाखेरि अर्को भनेको तपाईँको वेबसाइटको सेक्युरिटीकै लागि छ, ठिक छ। तपाईँले यसलाई नै फेरि सर्टै कपी गरेर ल्याउनुहोस्, ठिक छ। यसको लिङ्क्सहरू पनि मैले त्यहाँ तपाईँलाई राखिदिने थिएँ, तर अलिकति टाइम पाइनँ कि म यहाँ सरक्कै हुन्थ्यो तपाईँहरूलाई, तर केही फरक पर्दैन। तपाईँ यहाँ एडमा जानुभयो भने त्यो देखा परि नै हाल्छ, त कस्तो छ भन्ने कुरो थाहा चाहिँ हुनु पऱ्यो, ओके। तपाईँहरूको वेबसाइटको पुरै तपाईँको के गर्छ, स्क्यानर गरिदिन्छ कि जति पनि यो होल वेबसाइट छ, यो होल वेबसाइटमा चाहिँ कुनै पनि मालवेयर डिटेक्टरहरू पसेको छ कि छैन होइन, भाइरसहरू छ छैन भनेर हुन्छ। जस्तै अहिले तपाईँले त्यो म पनि हुन्छ, म तपाईँलाई देखाइदिन्छु लाइभ वेबसाइट लाइभ गर्दाखेरि त्यहाँ चाहिँ जस्तै होस्टिङ किन्दाखेरि पनि कुनै कुनै सी प्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो पुरै वेबसाइटलाई सुरुमा लन्च गर्नुभन्दा अगाडि यहाँ तपाईँले पढ्नु भएको छ होला, लन्च गर्नुभन्दा अगाडि के गरिन्छ, हामीले टेस्टिङ गरिन्छ नि त। हो, यो टेस्टिङ गर्ने फेजमा हामीले पुरै हाम्रो वेबसाइटलाई स्क्यानर पनि गर्न सकिन्छ क्या। त्यसको म तपाईँलाई सिकाउँछु। यहाँ जुन टेस्टिङ your website errors भनेको छ, यो अप्सन त्यो हामी सिक्नेछौँ, ओके। यसले चाहिँ तपाईँको काम, यो प्लगइन्सले चाहिँ के गर्छ भन्दाखेरि पुरै वेबसाइटलाई चाहिँ अडिट गर्ने काम र त्यहाँ सेक्युरिटी छ छैन, मालवेयरहरू छ कि छैन भन्ने कुरा होल वेबसाइटलाई चाहिँ के गर्छ, स्क्यानर गर्छ। र जहिले पनि म तपाईँलाई एउटा कुरा भनिरहेको छु है, एउटा कुरा ध्यान दिनुहोस् ल, के भनिरहेको छु भन्दाखेरि तपाईँले जहिले पनि कम्प्याटेबल भन्ने अप्सन चाहिँ हेर्नु ल, ठिक छ। यो कुरा किन हेर्नु भन्दाखेरि यो टेस्टेड भइसकेपछि मात्रै यहाँ लन्च आएको यो ठाउँमा जस्तै प्लगइन सेक्सनमा आएको भनेर बुझ्नु। कतिजना जस्तै सिम्पल तपाईँले कति यो हेर्नुहोस् है, यो अहिले के छैन, अपडेट चाहिँ भएको छ तर यो कम्फर्टेबल छैन। के भनिरहेछ, अनटेस्टेड विथ your version, हेर्नुभयो, यो टेस्ट गरेको छैन, ठिक छ। यस्तोलाई ओके ल, अफ ड्राफ्ट चाहिँ तपाईँको प्रायः चाहिँ यो प्रिमियम हो है प्लगइन्स। यसमा चाहिँ हामीले चाहिँ फ्रीमा पनि धेरै कुराहरू एक्सेस गर्न सकिन्छ। अब तपाईँले चाहिँ सिम्पल यसको चाहिँ म बारेमा तपाईँलाई अहिले सिकाइहाल्छु ल। किन भन्नुहुन्छ भने तपाईँले अहिले बनाउँदै जाँदाखेरि तपाईँको ब्याकअप पनि रहनु पऱ्यो नि त। पछि चाहिँ तपाईँले हटाइसक्नु भयो भने अर्कै साइट बनाउँदाखेरि तपाईँको फेरि खोलिएन भने यो जुन ब्याकअप लिएको साइटलाई यो तपाईँले जुन फाइल लिनुहुन्छ त्यो फाइललाई अर्को डाटाबेसमा राखेर पनि त्यसमा काम गर्न सुरु गर्न सक्नुहुन्छ क्या। ओके, यसको लागि चाहिँ म यो तपाईँलाई गाइड गरिदिइहाल्छु, अनि त्यसपछि तपाईँले पनि गर्नुहोला आफ्नो साइटमा, ठिक छ।
ए।
सिक्दै सिक्दै गर्दाखेरि अब यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि एक्टिभेट गरेर यसको इन्टरफेस हेरौँ कस्तो हुन्छ ड्यासबोर्डहरू, अनि तपाईँहरूले म त्यही अनुसारले गाइड गरिदिन्छु। ओके, ठिक छ। यो जुन छ नि एक्टिभ भन्ने अप्सन छ नि, यो एक्टिभ भनेको चाहिँ एक्टिभ भएको छैन है, यो कुनै पनि प्लगइन चाहिँ एक्टिभ भएको छैन। अब एक्टिभमा क्लिक गरेपछि मात्रै हुन्छ ल, ठिक छ। यो चाहिँ बुझ्नु है तपाईँहरूले, यसमा कन्फ्युजन हुन्छ धेरैजना यसमा। यो जुन एक्टिभ चाहिँ भएको छैन, अपडेट चाहिँ बरु गर्न मिल्छ तपाईँले, अहिले एक्टिभ चाहिँ नगर्नु। जतिखेर जुन एक्टिभ गर्नु भन्छ त्यतिखेर एक्टिभ गर्नुहोस् न, हुन्छ। ओके, यो हुँदै गर्छ, हामी अर्को पनि गरौँला नि त, त्यसपछि हामी हेर्दै जाउँ। एड न्यूमा जाउँ, ठिक छ। अर्को हाम्रो फोर्थ अप्सनमा के छ भन्दाखेरि एसइओको लागि। अब यसमा चाहिँ तपाईँलाई अर्को पनि एउटा अप्सन छ ल। यसमा अर्को अप्सन के छ भन्दाखेरि तपाईँले यो एसइओ युज नगर्दाखेरिको केसमा अर्को पनि एउटा प्लगइन चाहिँ राम्रो के छ भन्दाखेरि मैले युज गरिरहेको छु, ऱ्याङ्क म्याप भन्ने छ। यो प्लगइन्स पनि एकदम राम्रो छ ल।
ऱ्याङ्क म्याथ।
तपाईँहरूले कतिजनाले सुन्नु भएको छ यो ऱ्याङ्क म्याप भन्ने?
सुनेको छु सर मैले।
ओके, ठिक छ। तपाईँले यस एसइओ डाउनलोड नगरे पनि यो ऱ्याङ्क म्याप चाहिँ गर्नु होला, ठिक छ। मैले तपाईँलाई यो चाहिँ गरेर देखाइदिन्छु, अनि तपाईँले ठिक छ, यसलाई भइरहेछ हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको आर्टिकल पोस्ट गर्ने क्रममा तपाईँलाई पछि एसइओको बारेमा सिकाउँदै जाँदाखेरि अहिले अपडेट भइरहेछ 2025को लागि, त्यही पनि मैले यसमा धेरै काम गरिसकेको छु। त्यही भएको कारणले एकदम सजिलो छ, बुझ्नु पनि सजिलो छ, अनि यसमा काम गर्नु पनि सजिलो छ क्या, ठिक छ। ओके, त्यसपछि हाम्रो के छ भन्दाखेरि अर्को भनेको एलिमेन्टर भन्ने हामीले डाउनलोड अलरेडी गरिसक्यौँ। यसको यो भनेको चाहिँ पेज बिल्डर एलिमेन्ट हो। यसले चाहिँ मेन भनेको हाम्रो ओभरअल साइट चाहिँ पेजहरू चाहिँ बनाउनको लागि हेल्प गर्छ यसले चाहिँ। ओके, र अर्को हाम्रो चाहिँ सेभेन्थमा के छ भन्दाखेरि तपाईँको कन्ट्याक्ट फर्म। मैले तपाईँलाई यहाँ सिकाउँदाखेरि भनेको थिएँ नि त, तपाईँले कुनै पनि वेबसाइटमा एउटा कुनै नयाँ टुल्स एड गर्नु पर्यो भने, कुनै पनि फर्मै एड गर्नु पर्यो अथवा कुनै डेटा कलेक्ट गर्नको लागि फर्म एड गर्नु पर्यो भने हामीले चाहिँ प्लगइन्सको थ्रुबाट गरिन्छ भनेर मैले भनेको थिएँ होला तपाईँलाई, होइन? You want to add a contact form for so your visitor can you message भन्ने अप्सन राखेको छु नि त। किन भन्दाखेरि तपाईँले बुझाउनुको लागि नै हो क्या, ठिक छ। अब तपाईँले यो कन्ट्याक्ट फर्ममा पनि कन्ट्याक्ट फर्म 7 भन्ने पनि छ, अनि निन्जा फर्म भन्ने पनि छ। यो निन्जा फर्म चाहिँ मैले पहिला भनेको होला सुरुमा फर्स्ट जुन वर्डप्रेस बिगिनर थिएँ म, जब जस्तै तपाईँहरू जस्तै त्यतिखेरकोमा चलाएको थिएँ, त्यतिखेर मलाई चलाउन आएन, त्यसपछि युज गरिनँ क्या। अनि अहिले कन्ट्याक्ट फर्ममा सिफ्ट भएँ, अनि पछि फेरि मैले चाहिँ रियल प्रोजेक्टहरूमा काम गर्दाखेरि कन्ट्याक्ट फर्मदेखि चाहिँ अलिक सजिलो लाग्यो मलाई, त्यसपछि मैले काम गर्न थालेको छु। र तपाईँहरूले पनि यही निन्जा फर्मलाई नै तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि डाउनलोड गर्नुहोस् होला अहिलेको लागि। ल, कन्ट्याक्ट फर्म पनि छ तपाईँको। अब यसमा चाहिँ भेरियस छ क्या, अप्सन छ क्या, तपाईँले जुन तपाईँलाई सजिलो लाग्छ त्यो गर्न सक्नुभयो क्या। तपाईँले त्यसमा चाहिँ अप्सन आउँछ क्या यसमा चाहिँ, ठिक छ। जस्तै यो अब म यो गर्दिनँ, निन्जा गर्दिनँ भन्नुभयो भने कन्ट्याक्ट मात्रै तपाईँले यहाँ सर्च गर्नुभयो भने कन्ट्याक्ट सर्च गर्दाखेरि तपाईँको यहाँ धेरै अप्सन आइदिन्छ क्या प्लगइन्सको पनि, ठिक छ। कन्ट्याक्ट फर्म 7 भनेर आयो, ठिक छ। अनि WP भन्ने पनि छ, ठिक छ। धेरैवटा छ क्या तपाईँको है। ए निन्जा फर्म भन्ने लास्टमा आएको रहेछ, यहाँ थर्ड सेक्सनमा आएको रहेछ। तपाईँले यसलाई डाउनलोड गर्ने है। मैले पनि तपाईँलाई भन्नु खोजेँ कि अब ठिक छ, मैले यहाँ निन्जा फर्म भनेर डाइरेक्टली हानेँ भने त्यही अप्सन आउने हो, ओके, ठिक छ। अब यो तपाईँहरूले सबैजना डाउनलोड चाहिँ गरिराख्नुहोस् है। अर्को प्रोजेक्टमा फेरि तपाईँलाई यो म्यानुअली डाउनलोड गर्ने सिकाउँदिनँ मैले चाहिँ यो प्लगइन्सबाट यो काम गरिरहेको छु भनेर तपाईँले इ कमर्सको प्रोजेक्ट हुँदाखेरि यो गरिरहेको छु, यसबाट यो भइरहेछ, एलिमेन्टरबाट यो गरेको, योबाट यो गरेको, त्यो तपाईँलाई सिकाउने हो क्या। अब हेरौँ हाम्रो अर्को के छ। हाम्रो एटमा चाहिँ के छ भन्दाखेरि गुगल साइट किट भन्ने छ। अब यो गुगल साइट किट चाहिँ किन राख्ने भन्नुहुन्छ होला है। गुगल साइट किट अहिले नराख्दा पनि हुन्छ, तर किन राख्ने भन्नुहुन्छ भने जब तपाईँको वेबसाइट लाइभ गरिन्छ नि, वेबसाइट लाइभ गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेबसाइट छ भनेर गुगललाई थाहा दिनु त पर्यो नि त हो। त्यसको लागि पनि यसमा चाहिँ हाम्रो भेरियस अफ टुल हुन्छ। गुगल एनालिटिक हुन्छ, गुगल सर्च कन्सोल हुन्छ, गुगल तपाईँको गुगल ट्याग म्यानेजर हुन्छ, त्यसपछि गुगल एडसेन्स पनि हुन्छ क्या। त्यही भएर यो चारवटाको काम एउटैले गरिदिन्छ क्या, चारवटा प्लगइन्सको काम एउटैले गरिदिन्छ। त्यही भएको कारणले गर्दाखेरि गुगल साइट किट चाहिँ म तपाईँलाई डाउनलोड गर्नको लागि चाहिँ के गर्छु, रिक्वेस्ट गर्छु, किनकि यो मैले पनि युज गरिरहेको छु, मेरो धेरैवटा साइटमा युज गरिरहेको छु, ठिक छ। अब मैले के गरेँ, गुगल नत्र तपाईँले साइट किट मात्रै टाइप गर्नुभयो भने पनि आउँछ त्यो अप्सन, हेर्नु ल। साइट किट मैले गरेँ भने त्यो साइट किट चाहिँ यहाँ आइदिन्छ, हेर्नु ल, यसरी आइदिन्छ। ओके, यो त आएन है, यो होइन है, गुगल साइट किट, गुगल पनि हालौँ न, गुगल, ठिक छ। यो जुन छ नि साइट किट बाई गुगल भन्ने छ हो, यो तपाईँले यो चाहिँ डाउनलोड गर्नु ल, अरू डाउनलोड नगर्ने, यो कुरा चाहिँ डाउनलोड गर्ने, ओके, यो कुरा चाहिँ ठिक छ। यसलाई इन्स्टल गर्नुहोस् अनि अब यसलाई एक्टिभेट अहिले नगर्नुहोस्, एड न्यू प्लगइनमा जानुहोस्। अब हाम्रो लास्टमा छौँ हामी, गुगल सर्च कन्सोल भन्ने छ। यो सर्च कन्सोल म तपाईँलाई लाइभ गर्दाखेरि पनि देखाउँछु, योसँग इन्टिग्रेट हुन्छ, ओके। त्यसपछि यो लिङ्क सर्टनर भनेको चाहिँ के हो भन्नुहुन्छ भने, जस्तै सपोज मानिदिउँ मैले अहिले तपाईँलाई के गरिरहेको छु भन्दाखेरि होल सुन्नुहोस् ल, अहिले मैले तपाईँलाई के गरिरहेको छु, पुरै वेबसाइट बनाउनु अहिले यति प्लगइन्सहरू किन डाउनलोड गर्नु भनिरहेको छु भन्दाखेरि इ कमर्स साइट पनि तपाईँले बनाउनु पर्ने हुन्छ। इ कमर्स साइट बनाउँदाखेरि तपाईँले सपोज मानिलिउँ इनिसियल डेजमा तपाईँसँग प्रोडक्टै छैन भने पनि के हुन्छ भन्दाखेरि तपाईँले अरू कुनै पनि इ कमर्स साइटबाट प्रोडक्ट ल्याउनु पर्यो, त्यसको लिङ्कदेखि एफिलिएट काम गर्नु पर्यो भने चाहिँ तपाईँले त्यो लिङ्क्सलाई चाहिँ सर्टनर गरेर चाहिँ तपाईँको आफ्नो साइटमा लाउन सक्नुहुन्छ क्या। सपोज कसरी भन्दाखेरि म तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु। जस्तै सपोज मानिदिउँ ल, अब के गरौँ भन्दाखेरि मैले यहाँ आएर चाहिँ तपाईँको सिम्पल एमाजोन भनेर सर्च गर्छु, ओके। एमाजोन भनेर सर्च गरेँ भने अब सर्च गर्छु मैले, अनि यहाँको कुनै पनि प्रोडक्ट मलाई चाहियो भने मेरो वेबसाइटमा राख्नु पर्यो भने त्यो मेरो वेबसाइटमा चाहिँ यसको लिङ्क लिएर राख्नु पर्यो भने त्यो लिङ्कलाई सर्ट गरेर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकदम बेटर हुन्छ क्या हो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो प्लगइन्स युज गर्छौँ, ठिक छ। तपाईँले डाउनलोड इन्स्टल मात्रै गरेर भने त्यसलाई एक्टिभ नगर्ने। जस्तै म एउटा एप्पलकै प्रोडक्टमा जान्छु, यहाँ क्लिक गरेँ भने यसको स्टोर खुल्यो है। अब यसको मैले कुनै पनि एउटा प्रोडक्ट लिनु पर्यो, प्रोडक्टले चाहिँ जस्तै ल 16 प्रोलाई मैले चाहिँ मेरो वेबसाइटमा लिस्ट गर्नु पर्यो भने चाहिँ यसको लिङ्क मैले लगेर राख्छु नि त, होइन र। यो जुन यसको छ यसको सबै डिटेलहरू, यसको यो लिङ्कलाई मैले, यो लिङ्क त धेरै लामो भयो नि त, हेर्नुहोस् त। यो लिङ्कलाई मैले यो लिङ्क कतिले एफिलिएट मार्केटिङ भन्ने सुन्नु भएको छ छैन भन्नुहोस् त?
छ सर, छ।
हो, एफिलिएट मार्केटिङको थ्रुबाट पनि हामीले त्यो गर्न सकिन्छ। एफिलिएट मार्केटिङको अकाउन्ट बनाउने सुरुमा त्यो अकाउन्ट बनाइसकेपछि तपाईँले चाहिँ त्यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, जस्तै यसको मुनि फुटरमा जानुभयो भने यहाँ कहीँ न कहीँ एफिलिएट भन्ने अप्सन हुन्छ, ठिक छ। ठिक छ, यहाँ एफिलिएट प्रोग्राम भन्ने छ, एफिलिएट भन्ने छ। अब यसमा अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले चाहिँ यहाँको प्रोडक्ट उठाउन सक्छौँ क्या, नत्र चाहिँ उठाउन मिल्दैन, ठिक छ। अब उठाउने अर्को मिल्ने तरिका के छ भन्दाखेरि ड्रप सपिङ भन्ने अप्सन छ, त्यसरी पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ बिकम अ सेलर भन्ने खोल्नुपर्छ, एफबिए समथिङ के के भन्छ त्यसको है, तपाईँलाई थाहा छ होला कतिजनालाई, त्यो गर्न मिल्छ। ओके, तपाईँले त्यसरी गर्नु मिल्छ। आफ्नो नेपालकै कुरा गरौँ न, नेपालमा दराज भन्ने अप्सन छ है, दराजमा गएर पनि दराजको पनि त्यो एफिलिएट प्रोग्रामदेखि तपाईँले त्यो प्रोडक्टहरू उठाउन सक्नुहुन्छ क्या। तपाईँले यो लास्ट फुटरमा जानुभयो भने यसको पनि एफिलिएट भन्ने अप्सन आउँछ, हेर्नु है। यहाँ एफिलिएट प्रोग्राम भन्ने छ, दराज एफिलिएट प्रोग्राम भन्ने छ। अब यो अप्सनमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, अकाउन्ट बनाएर पनि काम गर्न सक्नुहुन्छ, ठिक छ। अब यसको प्रोसेसको लागि डिपको लागि अब यसको अब जान्नु पर्यो भने अब पछि गरौँला, हामी एडिसनलमा बोनस सेक्सनमा गरौँला, तपाईँलाई म त्यतिखेर त्यसको पनि म गाइड गरिदिन्छु। ओके, अब हाम्रो लास्ट चाहिँ के छ भन्दाखेरि यो हामीले डाउनलोड गरौँ यसलाई। एसइओ सिकाउँछु भनिसकेपछि एसइओको लागि वेबसाइट चाहिँ इन्डेक्स भएको हुनैपर्छ गुगलमा, त्यसको लागि चाहिँ हामीलाई यो प्लगइन्सहरू चाहिन्छ चाहिन्छ क्या, ठिक छ। सो त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त हाम्रो यति धेरै काम केबाट भइरहेछ, सिम्पल प्लगइन्सबाट भइरहेछ क्या, ठिक छ। अब हाम्रो धेरै प्लगइन्स पनि युज नगर्नुहोस्, मैले मिनिमम तपाईँलाई प्लगइन्स भनेको धेरै भनेको 5 देखि 6वटा मात्रै, त्योबाट धेरै युज गर्नुभयो भने के आउँछ, प्रब्लम आउँछ। कस्तो प्रब्लम आउँछ भन्दाखेरि तपाईँको वेबसाइट ढिलो लोडिङ हुने, तपाईँको वेबसाइटमा हेभी हेभी कुरा हुने, र अर्को कुरा चाहिँ तपाईँले धेरै प्लगइन युज गर्नुभएको छ भने त्यो लोडलाई ओभरकम गर्नको लागि चाहिँ तपाईँले एनिमेसन चाहिँ अलिकति कम युज गरिदिनु, अनि त्यसमा होस्टिङ प्याकेज चाहिँ अलिकति धेरै, त्यसरी पनि गर्न सकिन्छ। त्यो आइडिया पनि छ, म त्यो आइडिया तपाईँहरूलाई म प्रोभाइड गर्ने छु, ठिक छ। स्मस भन्ने छ। अब यसले पनि सिमिलरली जस्तै सेक्युरिटीकै काम गर्ने हो, तर तपाईँहरूले यसमा चाहिँ स्पेसिफिक के पाउनुहुन्छ भन्दाखेरि प्लस पोइन्ट चाहिँ जस्तो तपाईँले यसमा चाहिँ तपाईँहरूको जति पनि साइटको तपाईँहरूको साइटको जुन यो वेबसाइटको चाहिँ ओभरअल यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो जुन इमेज अथवा कुनै पनि कन्टेन्ट राख्नु भएको हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ, त्यसको चाहिँ अल ट्याक्स भन्ने हुन्छ, त्यसको अल ट्याक्स र लोडिङ स्पिड बढाउनको लागि चाहिँ यसले काम गर्छ। जस्तै हामीले जस्तै यो यहाँ जानुभयो भने यहाँ गयौँ भने हामीले के पाउँछौँ, इमेज यति धेरै युज भएको छ है, इमेज पनि भएको छ, भिडियो पनि भएको छ होइन, यहाँ स्लाइड भइरहेछ हो। यो यसलाई चाहिँ हाम्रो जति पनि यसको एमबी छ यो एमबीलाई चाहिँ अप्टिमाइज गरिदिन्छ क्या, ठिक छ। अप्टिमाइज सबैको गरिदिन्छ इमेजहरूको, अनि अप्टिमाइज गरिसकेपछि हाम्रो साइट चाहिँ लाइट वेट हुन्छ, स्पिड लोड हुन्छ होइन, सर्च गर्ने बित्तिकै युजरले कसैले सर्च गर्ने बित्तिकै ओपन भइहाल्छ हो। त्यस्तो खालको चाहिँ यो त्यसको काम चाहिँ यसले गरिदिन्छ, स्मसले गरिदिन्छ। ओके, यहाँ जानुभयो भने यो अप्सन आउँछ, यसलाई पनि तपाईँले डाउनलोड गर्नु, इन्स्टल गर्नु होला। अनि इन्स्टल गरिसकेपछि तपाईँले लगभग कतिवटा इन्स्टल गर्नुभयो भनेर तपाईँले त्यो हेर्नको लागि चाहिँ सिम्पल के गर्ने, तपाईँले इन्स्टल प्लगइन्स भन्ने अप्सनमा आउनुभयो भने कतिवटा प्लगइन इन्स्टल भएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुभयो भने जस्तै यो चाहिँ डिफल्टमै थियो। अहिले जुन सिकिरहनु भएको छ एकदम बेसिक सिकिरहनु भएको छ क्या, हामीले वेबसाइटमा धेरै गर्नु बाँकी नै छ अझै, ठिक छ। अहिले भर्खर त हामीले यति ब्याक एन्ड र फ्रन्ट एन्ड हेरिसक्यौँ, अब यसमा डिजाइन गर्न बाँकी नै छ तपाईँलाई। हेर्नुहोस् त, डिजाइन ल्याउन बाँकी नै छ यसमा यी, हो कि भन्नुहोस् त। यो सिम्पल मात्रै बनाइरहनु भएको छ क्या। यसमा अब हामीले धेरै काम गर्नु छ। मेन भनेको फुटरलाई मिलाउनु बाँकी छ, डिजाइन हाल्नु बाँकी छ होइन, हरेक पेजको चाहिँ तपाईँको इन्डिभिजुअल पेजको चाहिँ डिजाइन बाँकी नै छ, ठिक छ। हो, त्यो भएको कारणले गर्दाखेरि धेरै काम छ। तपाईँले जस्ट 14 दिनमा ढुक्क हुन सकिन्छ, यति चाहिँ बुझ्नु, 14 दिनमा सकिन्छ। सकिएन भने म एक्स्ट्रा डेजहरू थपेर पनि मेरो पर्सनली ठाउँबाट तपाईँलाई गरिदिन्छु। अब माइग्रेसन भन्नेदेखि पनि गर्नु सक्नुहुन्छ। तपाईँलाई सजिलो चाहिँ मैले यो प्रायः जति पनि तपाईँलाई देखाइसकेको छु, जति देखाएको जति छ सबै मैले गरिसकेको छु, त्यही भएर मात्रै तपाईँलाई सजेस्ट गरेको है, नत्र मैले प्रायः गरिदिनु तपाईँलाई। अल इन वानदेखि पनि मैले सबै कुरा गरेको छु। अब यहाँदेखि पनि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ, त्यो काम गर्न सक्नुहुन्छ। अहिले जे गरियो त्यो काम चाहिँ गर्न सक्नुहुन्छ, तर तपाईँले यहाँ चाहिँ आएर म्यानुअली गर्नुपर्छ। तपाईँले डाउनलोड आफ्नो लोकल पिसीमै राख्न सक्नुहुन्छ, त्यो चाहिँ गुगल ड्राइभमा राख्दिनँ, लोकल पिसीमा राख्छु भन्न सक्नुहुन्छ त्यो चाहिँ, ठिक छ। अब नत्र होइन म चाहिँ मेरो ड्राइभमै राख्छु भन्दाखेरि भयो, तपाईँले यहाँ आएर साइन अप गर्ने हो। होइन म चाहिँ मेरो लोकल पिसीमै आओस् न भन्नु चाहनुहुन्छ भने चाहिँ यो अल इन भन्ने छ, यसलाई तपाईँले इन्स्टल गरेर त्यो गर्न सक्नुहुन्छ। All in WP migration and backup भन्ने अप्सन छ, यसलाई गर्न सक्नुहुन्छ, ठिक छ। म तपाईँलाई गरेर पनि देखाइदिन्छु, तपाईँलाई अलिक सजिलो सहज हुन्छ।
अल इन वान बेस्ट छ सर, म पनि यही युज गर्छु धेरै।
ओके, हजुर, कसैले युज गर्नु भएको छ भने यो धेरै राम्रो छ है, अलिक छिटो पनि हुन्छ।
एकदम बेस्ट।
हजुर, अब यसलाई म के गर्छु, एक्टिभ गर्छु। एक्टिभ भइसकेपछि तपाईँको अब हामी काम गर्छौँ। एक्टिभ भइसकेपछि कहाँ आउँछ भन्नुहुन्छ भने चाहिँ यो पनि एक्टिभ भयो कि भएन एकचोटि हेरौँ ल। यहाँ जाउँ, अनि जस्ट तपाईँको अल इन वान भन्ने अप्सन यहाँ छ, यो डिएक्टिभ भन्ने बित्तिकै एक्टिभ भयो भनेर बुझ्नुहोस् भयो है यो कुरा। अनि यो अब हेर्नुहोस् ल, यसको कामबाट हामी गरौँ। यहाँ पनि के गर्नुहोस् भन्दाखेरि अब यसको पनि यहाँ यस्तो अप्सन आइदिन्छ, हेर्नु ल। यसलाई म तल गर्छु। यहाँ जानुभयो भने ब्याकअप लिने हो कि स्टोर गर्ने हो कि इम्पोर्ट गर्ने, यहाँदेखि जाने। जस्तै म चाहिँ के गर्छु, एक्सपोर्ट गर्छु भनेर मैले यसरी गरेँ भने, जस्ट मैले एकचोटि यहाँ क्लिक गर्छु। अब यहाँ गयो भने जस्तो फाइल अप्सन आउँछ कि यसरी, ठिक छ। तपाईँको अघि जस्तै आयो नि त होइन, केमा राख्ने भन्ने कुरो। जस्तै अब तपाईँले कुनै पनि तपाईँको माइग्रेट गर्दै हुनुहुन्छ वेबसाइट भने त्यसको तपाईँले सबै कुरा डाटाबेसहरू लिइसकेपछि चाहिँ तपाईँले यहाँ आएर चाहिँ के गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै यो वेबसाइटमा चाहिँ इम्पोर्ट गरेर राख्छु, पछि यसलाई चाहिँ म अर्को साइटमा राख्छु भन्नुभयो भने चाहिँ यसलाई के गर्ने, यसलाई पनि तपाईँको फाइल निकाल्न सकिन्छ। जस्तै मैले यहाँ फाइलमा क्लिक गरेँ भने अब यो जस्ट एउटा लोकेसन माग्छ क्या, एउटा कुनै लोकेसन होइन, मैले लोकेसन डिटरमाइन गरिसकेपछि त्यो त्यहाँ गएर बस्दिन्छ क्या। सपोज मानिलिउँ मैले डी गरिदिएँ, ओके। अब डी गरेँ भने डीको पनि कुनै एउटा फाइल मागिरहेछ, ओके। जस्तो सपोज मानिलिउँ मैले चाहिँ ल एउटा सिम्पल डेमो भनेर बनाइदिएँ। यहाँ बनाइसकेपछि यसलाई चाहिँ के गर्छु, ओपन गर्छु। अनि यो ओपन भइसकेपछि यो भित्र चाहिँ तपाईँको आइदिन्छ, ठिक छ। यो के एकछिन भनेको यो इम्पोर्ट मागिरहेछ यसले, भनेको हामीले कुनै फाइल छ भने त्यो चाहिँ यहाँ हाल्नु खोजिरहेछ। अब हामीले चाहिँ अहिले मैले भन्नु तपाईँलाई खोजेको चाहिँ के हो भन्दाखेरि यो वेबसाइट जुन छ हामीले यति बनाएको वेबसाइट, यसलाई चाहिँ म ब्याकअप गर्छु, यसको चाहिँ राख्छु, पछि यसमा फेरि काम गर्छु भन्नुभयो भने चाहिँ एक्सपोर्ट गर्ने यसरी, ठिक छ। अनि यहाँ जाने, अनि जस्तै फाइलहरू सबै गर्ने हो भने यहाँ प्रिपेरिङ टु एक्सपोर्ट भनेर भनिरहेछ, ठिक छ। अब तपाईँले यसलाई चाहिँ एकैछिनपछि सबै तपाईँको डेटाबेसहरूदेखि लिएर तपाईँको यो थिम, प्लगइन्स, पेज, त्यसपछि पोस्ट, कन्टेन्ट सबै तपाईँको यहाँ के भइदिन्छ, यहाँ भइरहेछ, ठिक छ। एक ठाउँमा उयो भइरहेछ, एउटा फाइल बनिरहेछ। त्यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो डाउनलोड गरिसकेपछि अब अर्को ठाउँमा पनि तपाईँले अब यो वेबसाइटलाई चाहिँ म अर्को डोमेनमा राख्छु अथवा अर्को प्रोजेक्टमा राख्छु भन्नुभयो भने चाहिँ त्यहाँ गएर फेरि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ, इम्पोर्ट गर्न सक्नुहुन्छ। ओके, सरी, बुझ्नुभयो? यति सिम्पल छ। अब तपाईँले कुन र अर्को कुरा म तपाईँहरूलाई अलिकति गाइड गर्नु खोजेको चाहिँ हिजो जुन तपाईँहरूले पोस्ट गर्नुभएको छ तपाईँहरूलाई म देखाइदिन्छु ल, हामीले के के गर्यौँ भन्ने कुरा। ओके, सिम्पल। अब हामीले धेरै त्यस्तो काम केही गरेको छैनौँ, हामीले बुझेको छौँ र त्यसलाई प्र्याक्टिकली ढाल्नु खोजिरहेको छौँ, ठिक छ। हामीले सुरुमा त के के बुझ्यौँ भन्दाखेरि वेबसाइटको फर्म कसरी हुन्छ, वेबसाइट डिजाइन र डेभलपमेन्टमा के फरक छ, डोमेन नेम, होस्टिङ, वेबसाइट भने के हो, वर्डप्रेसमा पनि तपाईँको वर्डप्रेस कति प्रकारको हुन्छ भन्नुहोस् त, टु टाइप्सको हुन्छ, ओके, ओआरजी र .com, ठिक छ। ओके, यो सबै कुरा बुझिसक्यौँ। अब किन प्रिफर गर्ने वर्डप्रेस नै भन्ने कुरा पनि तपाईँले मजाले बुझ्नुभयो, easy to customizable, SEO friendly, होइन। यी सबै बुझिराख्दाखेरि अब यसमा तपाईँहरूलाई साइड साइड मलाई जहाँसम्म लाग्छ कुनै पनि कुरा कन्फ्युजन छैन, ओके। अनि त्यसपछि हामीले सर्भर कन्फिगरेसन गऱ्यौँ। सर्भरमा पनि तपाईँले ज्यामलाई इन्स्टल गरेर आफ्नो लोकल कम्प्युटरलाई लोकल सर्भर बनाउनको लागि ज्याम इन्स्टल गऱ्यौँ। त्यसपछि हामीले अर्को कुरा के हेऱ्यौँ भन्दाखेरि वर्डप्रेसको ओभरभ्यू हेऱ्यौँ। त्यसपछि वर्डप्रेसलाई अझै क्लिन गऱ्यौँ, स्लटहरू बनायौँ। त्यसपछि थिम प्लगइन्स भने के हो होइन बुझ्यौँ, अनि त्यसलाई डाउनलोड गरेर हेऱ्यौँ पनि, ओके, कस्तो हुन्छ भन्ने कुरा, ठिक छ। अनि पेज एड गऱ्यौँ। त्यसपछि अब के गर्यौँ हामीले पोस्ट पेज गऱ्यौँ, त्यसपछि कस्टमाइजेसन गऱ्यौँ, अनि सेटअप पेज गऱ्यौँ, ओके। अब हामीले जति गरेको हामीले प्र्याक्टिकली पनि गरिसकेको छौँ सबै कुरा, ओके। अब इन्स्टल आज जति पनि हामीले गऱ्यौँ यो सबै इन्स्टल गरिसक्यौँ। अब जुन हाम्रो आउँछ नि, अब आउने भनेको जुन छ नि यो स्ट्रक्चर हामीले बुझ्छौँ, स्ट्रक्चर बुझ्दै हामी डिजाइन गर्नु जान्छौँ क्या, ठिक छ, ठिक छ। स्ट्रक्चर बुझ्दै डिजाइन गर्न चाहन्छौँ क्या। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले आजको प्रोसेसमा क्या हामीले धेरै काम गर्नुपर्छ यहाँ पोस्टमा है, पोस्टमा धेरै काम गर्नुपर्छ नि, ठिक छ। अब पोस्टमा आएर तपाईँले क्याटेगोरी पनि तिनवटा बनाउनु भयो, ठिक छ, क्याटेगोरी तिनवटा बनाउनु भयो र पोस्ट पनि तिनवटा गर्नुभयो भनिसकेपछि अब तपाईँले यहाँ लगभग लगभग धेरै कुरा बुझिसक्नुभयो। अब तपाईँले एउटा कुरा बुझ्नु बाँकी नै छ अझै पनि, ओके, ठिक छ। एउटा कुरो बुझ्नु के बाँकी छ भन्नुहुन्छ भने चाहिँ पोस्टमा अझै पनि तपाईँले त्यो पोस्टलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ कि यो जुन कुरा अहिले हामीले गऱ्यौँ यो डिफल्टमा गऱ्यौँ, राइट, यो कुरा डिफल्टमा गऱ्यौँ। हेर्नुहोस् त अहिले जस्तो जे छ त्यस्तै कुरालाई हामीले युज गरिरहेको छौँ नि त, जे छ त्यही कुरालाई युज गरेर काम गरिरहेको छौँ। अब यसमा तपाईँले एकचोटि विचार गर्नुहोस् त, यसमा कुनै ठाउँमा तपाईँले लिङ्क लाउनु पर्यो, लिङ्क लाउनुको लागि कतिले ट्राई गर्नुभयो भन्नुहोस् त। अब जस्तै मैले वर्डप्रेस भन्ने ठाउँलाई चाहिँ अलिकति यसलाई यो वर्डलाई चाहिँ बोल्ड गर्नु छ भने यो अप्सनबाट गर्ने। अब यसलाई लिङ्क पनि यहाँ राख्नु छ भने यो अप्सनमा गएर लिङ्क राख्ने हो कि। तपाईँले यो कुरा मैले तपाईँले हिजो थोरै भनिदिइसकेको छु। अब हामीले के गरौँ भन्दाखेरि यहाँ लिङ्क लिएर राख्ने, यहाँ क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले लिङ्क राख्नुभयो होइन, यसलाई लिङ्क राखेपछि यसलाई के गर्ने, यसरी गर्नुभयो। अब यहाँ चाहिँ लिङ्क छ ल, वर्डप्रेसको बारेमा लिङ्क छ। अब यो लिङ्क राखिसकेपछि एउटा कुरो तपाईँलाई यो जस्तै धेरैवटा साइट हेरौँ ल, हेर्नुहोस् ल, मैले तपाईँलाई आज सिकाउनु खोजेको चाहिँ के हो भन्दाखेरि हामीले पोस्ट गर्दाखेरि हामीले विभिन्न तरिकाले गर्न सक्छौँ। जस्तै यो इमेजलाई यो साइडमा राख्न सक्छौँ अथवा यो इमेजलाई यता राख्न सक्छौँ। यो यसरी गर्नको लागि पनि तपाईँले यो डिफल्टमा तपाईँले जति सक्नुहुन्छ त्यसलाई फेरि अझै मजाले उयो गर्नको लागि चाहिँ यो अर्कै खुलेछ फेरि है, यहाँ यता आएछ यहाँ। जस्तै हेर्नुहोस् ल, अब जस्तै यसलाई तपाईँले लिस्ट गर्नु पऱ्यो, यसरी बोल्टमा राख्नु पऱ्यो टेबल बनाएर है, यो पनि आयो। अब यसलाई कोठा बनाएर यसरी राख्नु पऱ्यो, कोठाभित्र राख्नु पऱ्यो है, धेरैवटा टाइप। अहिले चाहिँ हामीले के मैले तपाईँले देखाएँ भन्दाखेरि एउटा कुरो भनेको यो जुन बोल्ड भन्ने अप्सन यसरी राखिरहेको छ नि टेबल राखेर, यो जुन अगाडि हो, यसरी पनि हामीले बनाउनु पर्ने हुन्छ कुनै कुनै बेलामा चाहिँ क्या। भनेको किन पनि बनाउनुपर्छ भन्दाखेरि मान्छेलाई अडियन्सको हामीले ब्लग लेखिराख्दाखेरि, ब्लग पोस्ट गर्दाखेरि अडियन्सको जुन कसरी बुझ्छ अडियन्सलाई अलिक जति सक्दो चाँडो हामीले चाहिँ अडियन्सलाई क्लियर हुने तरिकाले बुझाउनु पर्यो नि त। अब यो कन्टेन्टभित्र के के छ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ नि त होइन। कसरी ब्लग पोस्ट क्रिएट गर्ने, कसरी ब्लग स्टार्ट गर्ने, यो कुरा सबै यहाँ तपाईँको टेबल राखिदिइसकेपछि त्यो मान्छेले सिधै म अब जस्तै मैले के चाहिएको छ भन्दाखेरि how to start blog भन्ने चाहिन्छ मलाई, यति मात्रै चाहिएको छैन, म यहाँ सिधै क्लिक गरेर यहाँ आएँ नि त होइन। कसरी where you type the word define सबै कुरा भन्यो नि। हो, यो सबै कुरा राख्नका लागि पनि तपाईँले यो अझै पनि धेरै कुरा सिक्नु छ कि त्यसको लागि तपाईँले अहिले डिफल्टमा जति गर्न सकिन्छ त्यति मात्रै गर्नुहोस् अहिले चाहिँ। ओके, जस्तै म अब यसलाई चाहिँ म सपोज मानिदिउँ मैले एउटा ठिक छ, म यसलाई कपी गर्छु। कपी गरेर चाहिँ मैले चाहिँ तपाईँको अलिक मुनि जान्छु, एडिट अप्सनमा छुइनँ म, एडिटमै छु है। ठिक छ, एडिटमै रहेछु म। इन्टर गर्नुहोस्, इन्टर गरेर प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरेर तपाईँले चाहिँ के गर्नुहोस्, टेक्स्ट भनेर सर्च गर्नुहोस्। ओके, टेक्स्ट भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँको के आउँछ भन्दाखेरि टेक्स्ट भनेर सर्च गर्नुभयो भने एउटा डिटेल आएन, यहाँ आएन है। यसरी भ्यू गरौँ। ओके, यही गर्नुहोस् ल, प्याराग्राफ नै गर्नुहोस् नत्र हेडिङ, डिटेल्स, कोड्स, ठिक छ। टेक्स्ट भन्ने अप्सन आएन रहेछ, यो प्याराग्राफै राखेँ। ठिक छ, प्याराग्राफ मैले राखिदिन्छु यहाँ। अब प्याराग्राफ राखेर चाहिँ पेस्ट गर्छु। अब यसमा पनि मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ तपाईँले म साइड थोरै उयो गरिदिन्छु, यसलाई चाहिँ इन्टर गरिदिन्छु अनि तपाईँको यसलाई चाहिँ म मिलाइदिन्छु ल, यसरी गरेँ। अब यसलाई मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको सिम्पल बोल्ड गर्नु पर्यो भने त्यो अप्सन तपाईँले यहाँदेखि राख्न सक्नुहुन्छ क्या। सपोज मैले यसलाई चाहिँ बोल्ड गर्नु पर्यो भने अब मानिलिउँ यहाँदेखि जाउँ। ओके, अब यसको टाइप माथि हेडिङमा चाहिँ तपाईँले टेबल भनेर राखिदिने अनि एउटा जुन बक्स भयो अझ चाहिँ त्यही अनुसारले अर्को पनि तपाईँले ल्याउनु पर्यो भने चाहिँ यहाँ जाने अनि त्यसको लागि यो भ्यू अल गरिदिउँ। त्यसको लागि चाहिँ जस्तै हामीले चाहिँ कुनै इम्पोर्टेन्स छ भने जसरी यहाँ इम्पोर्टेन्स भनेर राखेको छ नि कुनै कुनै त्यो डिफल्टमा छ कतिसम्म छ भन्ने कुरा एकचोटि हेरौँ। ओके, यहाँ छ कि छैन भनेर यहाँदेखि हेर्न सकिन्छ क्या। ठिक छ, अब जस्तै यसलाई चाहिँ सार्ने भयो। ठिक छ, ओके, अब यसमा गएर तपाईँले के के चुज गर्ने, यो राख्ने हो कि जस्तो यो चाहिँ उयो भयो, तपाईँले यसमै गएर चाहिँ कपी गर्नुहोस् अनि कपी गरिसकेपछि यहाँ गएर चुज गर्नुभयो भने नम्बर राख्ने भने नम्बरै होइन, तपाईँको यहाँ हुन्छ जति अप्सन छ त्यति चाहिँ राख्नुहोस् न अहिलेको लागि चाहिँ। अनि हामी तपाईँको त्यो जति जे जे भन्नुहुन्छ त्यो सबै मजाले मिलाउनको लागि चाहिँ प्लगइन्सबाट पनि गर्नेछौँ क्या हामीले। ठिक छ, ओके। अब जस्तै कुनै पनि कुरालाई चाहिँ तपाईँले यसलाई चाहिँ मैले इम्पोर्टेन्स मान्नु पर्यो भने चाहिँ यसलाई के गर्ने, यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर तपाईँले सिम्पल सेलेक्ट गरिदिएर कोड दिने क्या, यसरी कोड दिने, यो अप्सन दिने। त्यो सुरुमा लिएर राख्नुपर्ने रहेछ, लिएर चाहिँ कपी गर्नुपर्ने रहेछ यसलाई चाहिँ। ठिक छ, अब यसमा चाहिँ कोड राख्नु पर्यो भने चाहिँ तपाईँले यहाँ अप्सनमा क्लिक गर्ने अनि प्लेनमा राख्ने, कसरी राख्ने यहाँदेखि चुज गरेर सिम्पल तपाईँले त्यो अप्सन राख्न सक्नुहुन्छ। ओके, र अर्को कुरो भनेको तपाईँले यसमा टेबल क्रिएट गर्नु पर्यो भने टेबलमा पनि जाने अनि कस्तो खालको क्रिएट गर्ने यो अप्सन चुज गरेर तपाईँले सबै कुराहरू जति पनि यहाँ भइरहेछ, जस्तै यो भनेको एउटा पुरै फुल स्क्रिप्ट हो क्या। जस्तै यहाँ जति कुरा सिकाइरहेछ यसले क्रिएट गर्नु, लेआउटहरू जस्तै क्रिएट एन्ड लेआउट भनेर आउटलाइन भनिरहेछ होइन, सबै कुरा यहाँदेखि तपाईँले सिम्पल हेरेर पनि तपाईँले जस्तो चाहनुहुन्छ त्यसरी मिलाउन सक्नुहुन्छ। अब यो अहिले हामीले गुटनबर्गमा डिफल्ट गरिरहेछौँ, अहिले हामीले डिफल्टमा जे छ त्यही कुरा गरिरहेछौँ। अब एकचोटि हेरौँ ल, अब एउटा सानो प्लगइन म तपाईँलाई डाउनलोड गरेर देखाइदिन्छु अनि त्यसबाट म गर्छु कस्तो देखिन्छ। ठिक छ, अब म के गर्छु, प्लगइन्समा जान्छु। अब प्लगइन्समा म एकैछिन ल, प्लगइन्समा गएँ। प्लगइनमा गएपछि मैले चाहिँ एउटा के गरेँ भन्दाखेरि सिम्पल है, क्लासिक एडिटर भन्ने छ, यो चाहिँ एकदम पपुलर छ, 10 मिलियन एक्टिभ युजर छ। ओके, कम्फर्टेबल नै छ। अब यो इन्स्टल गरेर हेऱ्यो भने जस्तै अहिले तपाईँलाई यो अप्सनमा तपाईँले यहाँ पनि देखाइदिन्छ, यो अप्सन यो साइडमा पनि डिफल्टबाट गरिरहेको छु। अब एक्टिभ गरेर हेरौँ त, अब त्यही कुरालाई एडिट गर्दा अहिले कस्तो थियो होइन, अहिले अघि कस्तो थियो, अघि भनेको तपाईँको डिफल्ट मात्रै थियो, प्लसमा क्लिक गरेर आउनु पर्ने थियो भने अब जस्तै यसलाई एक्टिभ गरिसकेपछिको एडिट गर्ने प्रोसेस हेर्नुहोस् ल। अब यहाँ गएर मैले यसले एडिट गर्नु पऱ्यो भने चाहिँ जस्तै अहिले यसलाई एडिट गर्नु पऱ्यो मलाई भने हेर्नुहोस् त लेआउटै चेन्ज भयो नि त, अघि अर्कै थियो अहिले अर्को छ, हेर्नुहोस् त है, हो कि भन्नुहोस् त। अब यसमा तपाईँले कतिवटा वर्ड छ डाइरेक्टली हेर्नुभयो, 200वटा वर्ड रहेछ। ओके, त्यसपछि तपाईँले अब यसमा एडिट गर्नु पऱ्यो भने जस्तै अघि मैले तपाईँलाई चाहिँ त्यो हाल्नु पऱ्यो भन्ने होइन, यसरी गरेर यहाँ जाने सर्ट हाल्ने भयो, तपाईँको भयो आयो नि। अब लिङ्क राख्नु पऱ्यो, लिङ्क राख्नुको लागि यहाँ क्लिक गर्ने। प्लगइन्सले यति धेरै इजी बनाइदिन्छ कि तपाईँले बुझ्नै सक्नुहुन्न क्या, अमेजिङ अमेजिङ टुल्स तपाईँको प्लगइन्सहरू छ क्या। ठिक छ, अब यहाँ गएर मैले चाहिँ उयो राख्नु पऱ्यो, बुलेट राख्नु पऱ्यो भने यसरी राख्नु सक्नुहुन्छ, 1 2 3 यसरी राख्नु, ठिक छ। अब यसलाई चाहिँ बिचमा मिलाउनु पऱ्यो भने यसरी होइन, के भन्छ अलाइन सेन्टर गर्नु पऱ्यो भने यसरी गर्न सक्नुभयो, ठिक छ। अब बोल्ड बनाउनु पऱ्यो भने बोल्ड यसरी भइहाल्यो, ठिक छ। प्याराग्राफ 2 हेडिङ 2 बनाउनु पऱ्यो भने यसरी, हेडिङ 5 6 बनाउनु पऱ्यो भने यसरी, ओके। यो सबै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अघि क्लासिक थिम युज गर्दाखेरिको फाइदा कस्तो छ त, अघिको र अहिलेकोमा कति धेरै डिफ्रेन्स छ। अब मलाई फोटो राख्नु पऱ्यो है, फोटो राख्नु पऱ्यो, त्यसको लागि के गर्ने, इन्टर प्रेस गर्ने, एड मिडिया भन्ने छ, एड मिडियाबाट सिम्पल तपाईँले एउटा फोटो उठाउने, ठिक छ। जस्तै सपोज मानिलिउँ म कुनै पनि एउटा फोटो लिएर राख्छु, यहाँ जाने अनि सिम्पल मैले चाहिँ एउटा वर्डप्रेसकै फोटो लिएर राख्छु, ओके। अब यसलाई फोटो लिएर राखेर मैले इन्टर गरेँ, अब यो फोटो यहाँ आइदिन्छ यसरी। अब यो फोटोलाई पनि तपाईँले के गर्ने, इन्टर क्लिक गर्ने, के अलाइन राइट सेन्टर कसरी राख्ने, कहाँ राख्ने, तपाईँले सबै यहाँबाट मजाले गर्न सक्नुभयो क्या। अब यसलाई सानो बनाउनु भने यहाँदेखि पनि गर्न सक्नुभयो, यसरी गर्न सक्नुभयो त होइन र, यसरी गर्ने क्या। अब यसलाई अझै सानो बनाउने कि कसरी बनाउने त्यो सबै तपाईँको हातमा छ क्या, ठिक छ। अब हेर्नुहोस् ल, युजरमा जाने, युजरमा गएर प्रोफाइलमा जाने, ओके। युजरमा गएर प्रोफाइलमा जाने, प्रोफाइलमा गएपछि चाहिँ यहाँ अप्सन आउँछ है। अब यहाँ अप्सन आउँछ, तपाईँले यो चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै अहिले डिफल्ट छ भने म लाइट बनाएँ भने यो चेन्ज भयो नि ब्याकग्राउन्डको, यो तपाईँको यो चाहिँ भएको एडमिनको स्क्याममा भयो। अब जस्तै अब त्यो प्लगइन चाहिँ सुरुमा तपाईँले क्लासिक भन्ने प्लगइन डाउनलोड गर्नुहोस् अनि त्यसलाई एक्टिभ गर्नुहोस्। एक्टिभ गरेपछि त्यसलाई एडिट अप्सनमा गएर जानुहोस्। जस्तै पोस्टमा म गएँ, पोस्टमा गइसकेपछि तपाईँ अब अघि अर्कै आइरहेको थियो भने अहिले अर्कै आइरहेको छ, हेर्नुहोस् त। जस्तै सपोज मानिदिउँ अहिले यस्तो आइरहेको छ, ठिक छ, मैले यसलाई भिजुअल गर्छु, अहिले यस्तो आइरहेको छ। सपोज मानिदिउँ न, म तपाईँले एउटा कुरो के देखाउँछु भन्दाखेरि म प्लगइन सेक्सनमा गएर इन्स्टल प्लगइनमा जान्छु। अब हेर्नुहोस् ल, मैले क्लासिक थिमलाई म डिएक्टिभेट गरिदिन्छु। अब यसलाई डिएक्टिभेट गरेँ, अब यसलाई एकचोटि म रिफ्रेस गर्छु ल, यो जुन यहाँ आयो यसलाई रिफ्रेस गरेँ भने यसको इन्टरफेस चेन्ज हुन्छ क्या। हेर्नुभयो, अघि अर्कै आएर थियो, अहिले अर्कै आएर यसरी आइरहेछ, ठिक छ। अब यहाँ चाहिँ हामीले प्लस टाइप गरेर चाहिँ एडिट गर्नुपर्ने हुन्छ भने अघिकोमा धेरै सहज थियो नि त, हो कि हुनुहुन्छ, अघिकोमा धेरै सहज थियो। अब यहाँ चाहिँ तपाईँको टाइपोग्राफीमा आएर तपाईँले फन्टको पनि अलिकति डाइमेन्सनहरू चेन्ज गर्न सक्नुहुन्छ, साइजहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट कुन राख्ने कसरी राख्ने होइन, सिम्पल तपाईँले यहाँदेखि आएर चेन्ज गर्न सक्नुहुन्छ, ओके। यसरी कलरहरू, जस्तै म यो कलरलाई चाहिँ अलिकति होइन तपाईँको कस्तो ब्ल्याक होइन यो ग्रिन बनाउन चाहन्छु भने यसरी बनाउन सकियो, ठिक छ। यहीँदेखि आएर ब्याकग्राउन्डमा पनि अर्कै राख्नु सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ है, ठिक छ। यसरी पनि बनाउन सक्नुभयो, ओके। लिङ्क्स यहाँसम्म राख्नु पऱ्यो, लिङ्कको कलर कुनै लिङ्क राख्नु भएको छ, सपोज यसमा लिङ्क राख्नु भएको छ, सपोज मानिलिउँ यसमा चाहिँ लिङ्क छ एउटा कुनै, ठिक छ, ओके। ल यो चाहिँ लिङ्क भयो यसको। सर यसको लिङ्क यो छ भने यसलाई अलिकति कलर अर्को दिनु पर्यो भने चाहिँ तपाईँले के गर्ने, लिङ्कको कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुभयो, यसरी आयो क्या। हजुर, अब यहाँ जाउँ, त्यसलाई म के गर्छु भन्दाखेरि एक्टिभ गर्छु। अहिले यसलाई एक्टिभ गरेँ भने अब यो के हुन्छ, यसको पुरै इन्टरफेसै चेन्ज हुन्छ। हेर्नुहोस् ल, अब फेरि हेर्नुहोस्, ओके। डिफ्रेन्स के छ भन्ने कुरो यहाँदेखि बुझ्नुहोस् ल। अहिले तपाईँलाई बुझाउनु खोजेको चाहिँ हामीले कुन गर्दा सहज हुन्छ। त्यो सुरुमा के गर्यौँ भन्दाखेरि 5वटा पेज क्रिएट गऱ्यौँ। अब त्यो पेजमा डिजाइन कस्तो हुनुपर्छ, त्यसको साइट म्यापदेखि लिएर कुन कुन एलिमेन्ट युज गर्ने होइन, त्यसमा के के इम्पोर्टेन्ट के हुन्छ, लिगल कुराहरूदेखि लिएर लिगल पेजहरूदेखि लिएर, जस्तै लिगल पेज भनेको के हो, यी कुराहरू हुन्छ क्या। अब हामीले चाहिँ अब के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो स्टार्टिङ के भयो भन्दाखेरि वेबसाइट बनाउनु स्टार्टिङ भइसक्यो है हाम्रो, भनेको हामी वेबसाइटभित्र छिरिसक्यौँ। अब डिजाइन गर्दै त्यसलाई चाहिँ हामीले चाहिँ भोलिदेखि हामी डिजाइनको पार्टमा हेर्नेछौँ, ओके। होम डिजाइन गर्नेछौँ, सबै काम गरेर आउनु होला।
सर।
भोलिदेखि हामी डाइरेक्टली यस्तो इन्स्टलतिर जाँदैनौँ, इन्स्टल डाउनलोड कहीँ जाँदैनौँ, डाइरेक्ट हामी चाहिँ डिजाइनको पार्टमा जान्छौँ, ओके।